नमस्ते एभ्रिवान, म Prashant, MBBS third year student. आजको यस भिडियोमा हामी कुरा गर्नेवाला छौँ अन्तिमको एक महिनामा सी इन्ट्रान्स कसरी प्रिपेयर गर्ने। अहिलेसम्म मजाले पढ्न र रिभाइज गर्न नसके पनि तिमीले चिन्ता लिनु पर्दैन। आजको यस भिडियोमा म यस्तो प्लान बनाउने छु जस कारणले गर्दाखेरि वा जसको हेल्पले गर्दाखेरि तिमीहरू यस सी इन्ट्रान्समा भनेको राम्रो मार्क्स ल्याउन सफल हुन्छौ। म विश्वास दिन्छु कि यदि यो प्लान तिमीहरूले एक्जिक्युट र फलो गर्यो भने तिमीहरूले आफ्नो स्कोर र कन्फिडेन्स दुवै डबल गर्न सक्छौ मात्र एक महिनामा। सबैभन्दा सुरुमा त सी इन्ट्रान्स एक महिनामा प्रिपेयर गर्न सकिँदैन जुन भनाइ छ नि, त्यो भनाइ गलत हो। एक महिना भनेको 30 दिन हो अनि 30 दिनमा तिमीले दिन रात एक गरेर मजाले डिसिप्लिन भएर पढ्यौ भने तिमीले गेम पल्टाउन सक्छौ। अब बुझेका कुरा रिभाइज गर, कुनै कन्फ्युजन छ भने त्यसलाई क्लियर आउट गर र एमसिक्युज एकदमै धेरै प्र्याक्टिस गर। यी तीन कुरा तिमीले गर्न सके तिमीहरूले आफ्नो प्रिपरेसनलाई टप लेभलमा पुर्याउन सक्छौ। अब म तिमीहरूलाई सब्जेक्ट वाइज विकली स्ट्राटेजी बताउने छु है त। ल, फर्स्ट विकमा भनेको सबैभन्दा सुरुमा फिजिक्स आउँछ। पहिलो हप्ता तिमी मेकानिक्स र मोडर्न फिजिक्सलाई देऊ। सबै इम्पोर्टेन्ट फर्मुलाहरू एउटा कपीमा लेख र हरेक च्याप्टरबाट मोडर्न फिजिक्स र मेकानिक्सको हरेक च्याप्टरबाट 30-30 वटा एमसिक्युज गर। सिइई इन्ट्रान्समा फर्मुलाबाटै 40% जति क्वेसन्स आउँछ फिजिक्समा, त्यही भएर फर्मुला सबै लेख्ने इम्पोर्टेन्ट फर्मुलाहरू र सकेसम्म धेरै एमसिक्युज सल्भ गर्ने, किनकि maximum past year questions repeat हुन्छन्। अब कुरा गरौँ केमिस्ट्रीमा है। अब केमिस्ट्रीमा पहिलो हप्ता भनेको अर्ग्यानिक केमिस्ट्रीमा GOC, that is general organic chemistry, alcohol र हाइड्रोकार्बन्स तिमीहरूले रिभाइज गर। त्यसपछि इनअर्ग्यानिकमा भनेको नाइट्रोजन, अक्सिजन जति पनि फ्यामिली छ सबै फ्यामिलीहरू रिभाइज गर। साथसाथै पिरियोडिक टेबल पनि मजाले हेर। अनि हाम्रो फिजिकल केमिस्ट्रीमा भनेको तिमीहरूले मोल कन्सेप्ट र इक्विलिब्रियम गर्दै जाऊ। अब कुरा आउँछ बायोलोजीको। बायोलोजीमा तिमीहरूले सेल, जेनेटिक्स, फिजियोलोजी र ecology line to line underline गरेर पढ। किन थाहा छ? किनकि सी इन्ट्रान्समा भनेको लाइन टु लाइन क्वेसन आउँछ मोड्युलबाट। अब पहिलो हप्ता एकदमै इम्पोर्टेन्ट सबै च्याप्टर्सहरू पढिसकेपछि दोस्रो हप्ता तिमीहरूले हरेक 3 दिनमा एउटा मक टेस्ट दिन खोज, वा तिमीहरू सिम्पली एउटा सी इन्ट्रान्सको बुक लिएर त्यो बुकको सबै क्वेसन्सहरू 200वटा क्वेसन्सहरू सल्भ गर्न सक्छौ। आफूले मक टेस्ट दिएपछि अब एनालाइज गर, कुन च्याप्टरमा मिस्टेक भयो, कुन क्वेसन मिस्टेक भयो, त्यो कुन च्याप्टरसँग रिलेटेड छ, अनि त्यो मिस्टेक कसरी भयो, किन भयो, अनि त्यहीसँग रिलेटेड च्याप्टरलाई तिमीहरूले रिभाइज गर। अनि सेकेन्ड हप्तामा भनेको तिमीहरूले टाइम म्यानेजमेन्टलाई पनि ध्यान देऊ। किन थाहा छ? किनकि तिमीहरूले 200वटा क्वेसन्स मात्र कति घन्टामा, 3 घन्टामा सल्भ गर्नुपर्ने हुन्छ। That means you have less than 1 minute for one question हेर। त्यही भएर तिमीहरूले आफ्नो रफ्तार पनि बढाउनु पर्ने हुन्छ। त्यही भएर तिमीहरूले आफ्नो टाइम म्यानेजमेन्टलाई पनि एकदमै ख्याल देऊ हेर है। योभन्दा अगाडिको इन्ट्रान्स इक्जामिनेसनमा धेरै स्टुडेन्टहरूले टाइम म्यानेजमेन्ट गर्न नसकेर स्कलरसिप ल्याएका थिएनन्। अब हेर, अहिलेसम्म पढ्दै नपढेको च्याप्टर पहिलोचोटि पल्टाएर पढ्न अहिले नथाल। किन थाहा छ? किनकि अहिले तिमीले पढे तापनि त्यो इक्जामसम्ममा तिमीले बिर्सिसक्छौ है, रिभिजन गर्न टाइम छैन अब। त्यही भएर तिमीले के गर्नु पर्यो, तिमीहरूले पढिसकेको च्याप्टरहरू जुन तिमीहरूले बिर्सिँदै गइरहेछौ त्यो सबै च्याप्टरहरू रिभाइज गर्नु पर्यो है। अनि जे जे इक्जामिनेसनमा मिस्टेक हुन्छ त्यो मिस्टेकलाई हामीले के गर्नु पर्यो, एसेस गर्नु पर्यो कि कहाँ मिस्टेक भयो, किन मिस्टेक भयो, कसरी मिस्टेक भयो, अनि त्यो मिस्टेक कसरी फेरि नदोहोऱ्याउने हो, यो पोइन्टहरूमा एकदमै फोकस गर। अब अन्तिम हप्तामा भनेको तिमीहरूले फर्मुला र रियाक्सन्सहरू मात्र रिभाइज गर्ने। किन थाहा छ? अब नयाँ च्याप्टरहरू पढ्न थाल्यो भने त आफ्नो कन्फिडेन्स डाउन हुन्छ, हो कि होइन? हो। त्यही भएर आफूले आफूलाई भनेको मोटिभेट गर्ने र आफ्नो कन्फिडेन्सलाई भनेको माथि माथि लाने र, किनकि मैले धेरै स्टुडेन्टहरू देखेको छु जुन कलेजमा टप हान्थे, मक टेस्टमा टप हान्थे, तर कन्फिडेन्स र मोटिभेसनको ल्यागिङको कारणले लास्ट फाइनल इन्ट्रान्स इक्जामिनेसनमा भनेको के गर्छन् भन, सिधै मिस्टेक गरेर आइदिन्छन् सिम्बल नम्बर है। त्यति गऱ्यो भने तिमीहरूको रिजल्ट समेत सो हुन्न, तिमी पास भयो कि फेल भयो पनि हामीलाई थाहा हुन्न है। त्यही भएर तिमीहरूले एक वर्ष फेरि वेट गर्नुपर्ने हुन्छ, ड्रप बस्नुपर्ने हुन्छ। हो, यस्तो नहोस्। त्यही भएर तिमीहरूले के गर्नु पर्यो, एकदमै ख्याल गरेर मात्र सिम्बल नम्बरहरू भर्नु पर्यो है। अनि सिम्बल नम्बरहरू भर्दाखेरि माइनर मिस्टेकहरू नगर्ने, इङ्कहरू नछाराउने है। अनि तिमीहरूको हातमा पसिना जुन हुन्छ त्यो पसिना मजाले पुसेर मात्र ओएमआर सिटमाथि आफ्नो हात राख्ने, यो सबै कुराहरूलाई तिमीहरूले मजाले ध्यान गर्ने है त। ल, अब कुरा गरौँ मोटिभेसनको। इन्ट्रान्स प्रिपरेसनमा सबैभन्दा ठुलो कुरा भनेकै कन्सिस्टेन्सी हो भनिन्छ नि। इन्ट्रान्सको लामो जर्नीमा एक दिन पढेर र एक दिन नपढेर केही है फरकै पर्दैन कि। मलाई धेरै भाइ बहिनीहरूले सोध्छन्, दादा दिनमा 6 घन्टा पढ्नु कि 10 घन्टा पढ्नु? म उनीहरूलाई के भन्छु थाहा छ? हेरै भाइ बहिनीहरू, दिनमा 6 घन्टा पढ्यौ कि 10 घन्टा पढ्यौ त्योभन्दा महत्त्वपूर्ण कुरा हो तिमीले प्रत्येक दिन पढ्यौ कि पढेनौ है। यदि तिमीले एक दिन पनि पढेनौ भने तिमीहरूको चेन ब्रेक हुन्छ, बुझ्यौ नि? अनि फेरि पढ्नै मन लाग्दैन।
हो। त्यही भएर अहिले तिमीहरू स्ट्रगल गर्ने बेलामा छौ, अहिले एकदम मजासँगले स्ट्रगल गर। अनि यो स्ट्रगल जुन छ, यो स्ट्रगल भनेको तिमी डक्टर भइसकेपछि जुन खुसी हुन्छ त्यो खुसीले तिमीहरूको यो स्ट्रगललाई भनेको कम्पेन्सेट गर्छ। यदि तिमीहरूलाई यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गर, तिमीहरूको साथीहरूमा यो भिडियोलाई सेयर गर, किनकि सबैको नाम निस्कियोस् न है। अनि तिमीहरूले कमेन्ट बक्समा लेख I will crack CEE entrance 2025। अनि जब तिमीहरूको इन्ट्रान्स हुन्छ र इन्ट्रान्स भएपछि रिजल्ट आउँछ, अनि त्यो रिजल्ट आएपछि तिमीहरू सबैजनाले आफैले आफैको कमेन्टलाई रिप्लाई देऊ, यस I did it भनेर। यदि तिमीहरू इन्ट्रान्स प्रिपेरेसनमा एकदमै सिरियस छौ भने यस च्यानललाई सब्सक्राइब गर। यदि यस भिडियोमा तिमीहरूले धेरै माया दियो भने म अर्को भिडियोमा कुन कुन च्याप्टरहरूको कति कति मार्क्स छ है, कुन कुन च्याप्टरहरूको धेरै हाई मार्क्सको वेटेज छ हो त्यो लिस्ट लिएर आउनेछु। अनि सोही अनुसार तिमीहरूले यो यो च्याप्टरहरू हेरेर यो च्याप्टरहरू स्किप गर भनेर एउटा भिडियो लिएर आउनेछु। जय नेपाल, जय फ्युचर डक्टर्स।